राजाहरूको दोस्रो पुस्तक अध्याय 7। घेरा उठाएको। अब त्यस सहरको मूल ढोकानेर बस्ने चारजना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एक ठूलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एकअर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाउन भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यन्त्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसे र चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एकअर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दिउँ। तब तिनीहरू गएर सहरका ढोकाहरूका पालेहरूलाई बोलाएर भने, हामीहरू अरामी छाउनीमा गयौँ र एउटै पनि मानिसहरू देखेनौँ। कसैको केही आवाज छैन। गोठाहरू र गधाहरू त्यतिकै बाँधेका छन् र पालहरू पनि त्यसै छुटेका छन्। तब पालेहरूले कराएर यो खबर दिए र त्यो राजमहलभित्र पठाइयो। राजा राति नै उठेर आफ्ना अधिकृतहरूलाई भने, अरामीहरूले के गरेका हुन् म तिमीलाई भन्छु। हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ। यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउको बस्तीमा लुक्नलाई गएका छन्। तिनीहरू निश्चय नै बाहिर निस्किनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी सहरभित्र पस्नेछौँ। अधिकृतहरूका एकजनाले जवाब दिए, हाम्रो सहरमा रहेका 5वटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस्। तिनीहरूको दशा यहाँ छोडेका सबै इजरायलीहरूको जस्तै हुनेछ। हो, साँच्चै तिनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछन्। के भएछ गएर पत्ता लगाउन हामी तिनीहरूलाई पठाऔँ। तब तिनीहरूले दुईवटा रथहरू र तिनका घोडाहरू छाने र अरामी सेनालाई के भएछ भनी निधो गर्न राजाले तिनीहरूलाई पठाए। तिनले सारथीहरूलाई यस्तो हुकुम दिए, गएर के भएछ सो पत्ता लगाऊ। तिनीहरू यर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि अरामीहरूले हतार हतार भाग्दा फ्याँकिरहेका लुगाफाटा र हात हतियार भेटाए। तब समाचारवाहकहरू आएर राजालाई यो खबर दिए। तब मानिसहरू बाहिर निस्केर अरामीको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौँ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबारी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौँ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे। आमेन।